यतिखेर हाम्रो बीचमा पूर्व राष्ट्रिय सभाका सदस्य, जनयुद्धमा घाइते, नेकपा तत्कालीन बेलाका नेकपा माओवादी केन्द्रका नेता महेश कुमार महरा सुधीर कान्छा यतिखेर जोडिनु भएको छ। महेश कुमारजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्ते, नमस्ते, धन्यवाद खेम सर।
महेश कुमारजी। अब यतिखेर तपाईँले नेपालको राजनीतिलाई नजिकबाट बुझ्नु भएको छ होइन? द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वमा बन्दुक उठाएर देशको परिवर्तनका लागि भन्दै तपाईँ त्यतिखेर होमिनुभयो, तर आज चाहिँ हिजो जनयुद्ध दिवस मनाउँदै गर्दाखेरि र आजको अवस्थासम्म आइपुग्दाखेरि राष्ट्रले के पायो, के पाउन बाँकी छ, के गुमायो, कसरी विश्लेषण गर्नुहुन्छ?
खेमजी, अब यो राष्ट्रले के पायो के गुमायो भन्ने सवाल भन्दा पनि जो एक दशक लामो जनयुद्ध भयो र हिजो मात्र हामीले 31औं जनयुद्ध दिवस मनायौँ र म पनि त्यसमा प्रत्यक्ष सहभागी भएको कारणले हामीले 240 वर्षसम्म शासन गरेको राज संस्था जुन थियो त्यसलाई चाहिने अन्त्य गरी पूर्ण रूपमा नेपाल चाहिने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न त सफल भयौँ र एक थान संविधान लेख्न पनि हामी सफल भयौँ। तर के भयो त भन्दाखेरि संविधान लेख्यौँ र सङ्घीय गणतन्त्र ल्याइसकेपछि जसरी चाहिँ नि यो सङ्घीय गणतन्त्रलाई संस्थागत गरेर सुशासन सामाजिक न्यायसहित अगाडि बढ्नुपर्ने हो, त्यसमा चाहिँ सफल हुन सकिएन। किन हुन सकेन भन्दाखेरि हामीले परिवर्तन त गयौँ, व्यवस्था परिवर्तन गऱ्यौँ तर जनताको अवस्थामा हामीले परिवर्तन ल्याउन सकेनौँ। यसको मुख्य कारण भनेको अहिलेको अवस्थामा जुन तीन मुख्य दलहरू रहे, नेपाली काङ्ग्रेस, माओवादी र नेकपा एमाले थिए, उहाँको नेतृत्वकोमा चाहिँ नि त्यो नेतृत्वमा हुनुपर्ने चाहिँ नि जो आचरण विचार चेन्ज हुनुपर्ने हो त्यो हुन सकेन र तिनीहरूकै कारणले गर्दाखेरि फेरि यो स्थिति चाहिँ ध्राप हुन पुग्यो र जसको स्वरूप चाहिँ नि अस्ति भदौ 23 र 24 गते जेनजी आन्दोलन भएर एउटा देशमा विध्वंस हुन पुग्यो, जसका कारण आज चाहिँ नि फागुन 21 गते निर्वाचन हुन गइरहेको छ प्रतिनिधि सभाको। तर त्यो हुन्छ कि हुँदैन भन्ने पनि अहिले चाहिँ नि त्यो स्थिति भए भएको स्थिति त्रास कायमै छ खेमजी।
तपाईँलाई थाहा छ क्या फागुन 21 गतेको निर्वाचनको मिति तोकिएको छ होइन? जनताहरू चाहिँ अब निर्वाचनमा लागिसकेका छन्, दलका उम्मेद्वारहरू घर घरमा गएका छन् होइन? तपाईँ सुदूरपश्चिमबाट पनि बिलङ गर्नुहुन्छ, किनभने डडेलधुरामा तपाईँले लामो समय बिताउनु भएको छ। आज डडेलधुराको राजनीतिक कोर्स पनि परिवर्तन भएको छ। शेरबहादुर देउबा आज उम्मेद्वार हुनुहुन्न, नयाँ नयाँ अनुहारहरू त्यहाँ उम्मेद्वार छन्। कस्तो छ त्यहाँको राजनीति, कतिको तात्या छ सुधीरजी?
त्यहाँको राजनीति कस्तो तात्या छ भन्ने कुरा म जिल्लामा गइसकेको अवस्था छैन। किन त भन्दाखेरि मैले अघि नै भने यो व्यवस्था ल्यायौँ तर जनताको अवस्था परिवर्तन हुन नसकेपछि जुन उद्देश्य र जुन लक्ष्यका साथ हामीले युद्ध गऱ्यौँ र परिवर्तन ल्यायौँ तर त्यो संस्थागत हुन सकेन। त्यो नहुन सक्नुको कारण चाहिँ नेतृत्वको कमजोरी रह्यो र त्यसकारण अब यो भनौँ यो कार्तिक 14 गतेदेखि म एउटा न्युट्रल अथवा स्वतन्त्र रूपमा बसिरहेको छु। किन त भन्दाखेरि खेमजी, अब जुन उद्देश्य लक्ष्य प्राप्तका निम्ति लड्यौँ त्यो प्राप्त हुन सकेन र नेतृत्वमा खासै त्यो चाहिँ नदेखिसकेपछि म निराश हिंसा कुण्डा भएर चाहिँ नि अहिले चाहिँ नि स्वतन्त्र बसेको छु। र डडेलधुराको हकमा भन्ने हो भने मेरो लागि अहिले जति उम्मेदवारहरू छन् मेरो लागि समान छन्। मेरो लागि चाहिँ समान उम्मेदवारको रूपमा मैले हेरेको छु। कसलाई जिताउने कसलाई हराउने भन्ने कुरो त्यहाँको जनताको हातमा छ र जनताले त्यो फैसला गर्ने नै छन्।
तपाईँ राजनीतिप्रति किन यति वितृष्णित हुनुभयो भने क्या?
त्यो चाहिँ नि हेर्न बाँकी छ। अब 21 गतेपछि त्यो चाहिँ नि छर्लङ्ग दिनको घाम लागे जस्तै देखिनेछ। खेम सर,
राजनीति छोड्नुभयो, राजनीतिमा अब नलाग्ने, राजनीति त्याग दिनुभयो। त्यत्रो चाहिँ युद्ध लडेको, जनयुद्ध लडेको एउटा व्यक्ति होइन, पाल्पामै जस्तो लाग्छ मलाई तपाईँलाई गोली लागेको थियो होइन पाल्पामा त्यतिखेर, धर्मपानीमा हो गोली लाग्यो।
पाल्पाको धरमपानीमा लाग्यो खेम सर मलाई।
आज घाइते अपाङ्गहरूको स्थिति हेर्ने हो भने चाहिँ निकै बिजोग छ यो देशमा होइन। मैले अस्ति थवाङको एउटा घटना हेरिरहेको थिएँ, जनयुद्धका कमान्डरहरू खान नपाएर चाहिँ छटपटिरहेको अवस्था छ होइन। अब यस्तो अवस्थामा चाहिँ तपाईँ राजनीति छोडिदिने, अब न्युट्रल बस्ने, किन निराश हो यति?
होइन, हिजो मलाई खेम सर, हिजो मलाई के लाग्थ्यो भने मलाई गर्व हुन्थ्यो। मेरो अहिले मस्तिष्कभित्र पनि 7वटा छर्रा छ, मेरो बायाँ हात प्यारालाइसिस छ, खुट्टामा पनि मेरो गोली हो। तर मलाई हिजो गर्व थियो, किन त भन्दाखेरि हामीले एउटा विकृतिका विरुद्ध हाम्रो सङ्घर्ष थियो के, तर आज त्यो विकृतिका विरुद्ध लडेको नेतृत्व पार्टी नै त्यहाँ पुगिसकेपछि फेरि त्यही विकृतिको उसमा चाहिँ अँगालेर अगाडि बढ्न लाग्यो।
त्यो माओवादीले दिएको उपहार।
भनेको मतलब शहिदका करङका भर्याङ बनाएर सत्तामा पुगिसकेपछि शहीदका सपनाहरू बिर्सने अनि यो राज्यभित्र भएका कुशासनहरूलाई अन्त्य गर्नुको सट्टा कुशासनको नेतृत्व गर्ने यी यावतहरू चाहिँ नि भइसकेपछि मलाई त्यहाँ बसिरहनु औचित्य भएन। किन त भन्दाखेरि हामी जस्ता इमान्दारहरूको त्यहाँ ठाउँ छैन, धूर्तराजहरू दलाल गर्ने सक्ने त्यस्ता किसिमको चाहिँ त्यो ठाउँ भएको कारणले मैले त्यो पार्टी छोडेको घोषणा गरेर त्यो नेपाली कम्युनिस्ट पार्टीमा नजाने भनेर मैले चाहिँ नि कार्तिक 14 गते नै मैले भनिसकेको थिएँ। एउटा सामाजिक सञ्जालबाट एउटा भनौँ नि स्ट्याटस लेखेर मैले त्यो निर्णयमा पुगेँ र त्यो भएको कारणले म जिल्लातिर पनि गइरहेको अवस्था छैन। तर अब भिन्न रूपमा अनि समाजसेवा त लाग्नु नै पर्छ र त्यो चाहिँ भिन्न रूपमा चाहिँ लाग्ने मैले सोचिरहेको छु।
अब एउटा कुरा छ नि, जस्तो नेपालमा होइन नयाँ राजनीतिक दलहरू पनि आएका छन्, पुराना राजनीतिक दलहरू पनि निर्वाचनमा होमिएका छन्। अब तपाईँलाई पनि थाहा छ, अब नयाँ राजनीतिक दलहरूले अब यो ड्रास्टिक चेन्ज गर्न सक्छन् यो देशलाई। अब पुराना राजनीतिक दलहरू बिस्तारै बिस्तारै कमजोर बन्दै गएका हुन्, के लाग्दैछ?
होइन, कमजोर होइन, तर पुराना राजनीतिक दलहरूले चाहिँ नि आफूलाई परिवर्तन गर्नु नै पर्छ र आफ्ना आदतहरू चाहिँ नि चेन्ज गर्नै पर्छ। त्यो भएन त भने त फेरि हुन सक्दैन। तर नयाँले पनि धेरै गर्छ भन्ने मलाई लाग्दैन। किन त भन्दाखेरि कुनै राजनीतिक दलको आफ्नो एउटा सिद्धान्त विचार हुन्छ। अहिले यसो हेऱ्यौँ भने जो नयाँ राजनीतिक दलहरू उदाइरहेका छन् उनीहरूको विचार के हो त, सिद्धान्त के हो त, म त केही देख्दैन। एउटा हुइम हावाहुरी हुन्छ नि, हादीबेरी आए जस्तो एउटा हावाहुरी त आएछ, तर उसको खासै मैले सिद्धान्त विचार लक्ष्य म देख्दैन। त्यसो भएको कारणले त्यो परिवर्तन गर्न सक्छ या सक्दैन भन्ने ठाउँमा मेरो व्यक्तिगत विचार चाहिँ नि त्यतिले चाहिँ पुग्दैन। एउटा स्पष्ट आफ्नो रोडम्याप हुनुपर्छ, त्यो रोडम्याप मैले नयाँमा देखेन। र पुरानाहरूले पनि सकेनौँ भने पुरानाहरू पनि सिद्धिने निश्चित नै छ। किन त भन्दाखेरि समय अनुसार नै परिवर्तन हुनुपर्छ। यदि समय अनुसार परिवर्तन हुन सकेन भने, आफूलाई परिवर्तन गर्न सकेन भने डाइनोसर हुने निश्चित नै छ। जसरी विश्वबाट अहिले चाहिँ ब्रह्माण्डबाट भनौँ नि डाइनोसरहरू लोप भयो, त्यस्तै यी राजनीतिक दलहरू पनि नेपालबाट लोप हुन्छन् र फेरि नयाँ पनि आउँछन् भन्ने मेरो चाहिँ नि विचार हो।
एउटा कुरा क्या तपाईँलाई थाहा छ नि त होइन, प्रचण्ड बिग्रिए वा माओवादी बिग्रियो वा त्यतिखेरको मूलभूत सिद्धान्तहरू के थिए होइन, आज किन यस्तो अवस्था आइलाग्यो, तपाईँ जस्ता धेरै कमान्डरहरू चाहिँ आज चाहिँ किन चाहिँ रुष्ट हुनुपर्ने परिस्थिति आयो, कसका कारणले होइन, यो किन चाहिँ यो अवस्था आज देशले बेहोरिरहनु परेको छ?
यो चाहिँ नि मैले भनिसकेँ, यस्तो हुनुको कारण के हो भने जसरी हामीले गणतन्त्र सङ्घीय गणतन्त्र ल्याइसकेपछि जो चाहिँ नि परिवर्तन हुनुपर्थ्यो, आफूलाई परिवर्तन गरेर नयाँ ढङ्गले चाहिँ कमान गरेर जान सक्नु पर्थ्यो, त्यसमा चाहिँ उदासीनता देखाउनु भयो नेतृत्वले। त्यति मात्र भएन, भू राजनीतिक प्रभाव पनि पर्यो होला एउटा कारण, र त्यसमा आफूलाई चाहिँ शक्तिशाली भएर अगाडि बढ्नुपर्ने नेतृत्वले त्यो हुन सकेनन्। यो या त्यो रूपमा मान्छे चाहिँ नि यो या त्यो रूपमा लोभ लाभमा चाहिँ फसिसकेपछि त्यसबाट उम्किन सकेन, जसको परिणाम चाहिँ अहिले जनयुद्धका घाइतेहरूको चाहिँ बिचल्ली छ, क्यान्सर लागेर मान्छे मरिरहेछन्, तर कुनै वास्ता छैन। किन यो हुन सकेन त भन्दाखेरि यसको मुख्य जिम्मेवार चाहिँ नेतृत्व नै हो भन्ने मलाई लाग्छ।
अब अहिलेको अवस्थामा चाहिँ डडेलधुराको राजनीति के छ? अब शेरबहादुर देउवाको अनुपस्थितिमा कस्तो खालको प्रतिस्पर्धाको आकलन गरिएको छ त्यहाँ?
होइन, डडेलधुरामा यसो छ, शेरबहादुरजी नउठिसकेपछि त्यहाँ मुख्य प्रतिस्पर्धा भनेको काङ्ग्रेस, भनौँ तत्कालीन माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी र अहिले चाहिँ नि एमाले र अनि रासोपा नयाँ भनौँ नि, यिनी बिच नै प्रतिस्पर्धा हुन्छ। अब कसले बाजी मार्छ भन्ने कुरा अहिले भन्न सक्ने अवस्था छैन। कडा प्रतिस्पर्धा चाहिँ नि यहाँहरू यी चारवटैमा देखिरहेको छु। हुन त अरू त्यहाँ 12 जना उम्मेदवार हुनुहुन्छ होइन। त्यसो भएर यी तीन दल नै मुख्य प्रतिस्पर्धा छन्।
अब सिङ्गो सुदूरपश्चिमकै परिस्थिति होइन, सिङ्गो सुदूरपश्चिमको राजनीति,
अब कसले मार्छ बाजी भन्ने कुरा अब त्यहाँको जनताले जे फैसला गर्छ त्यो नै 21 गते पछि आउने नै छ।
सिङ्गो सुदूरपश्चिमको राजनीतिलाई तपाईँले हेर्ने हो भने चाहिँ सुदूरपश्चिम पनि होइन यो दूर रह्यो केन्द्रको राजनीतिबाट, त्यहाँबाट चाहिँ धेरै प्रतिनिधिहरू त आए, तर चाहिँ सुदूरपश्चिमको विकास र कायापलटका निम्ति ड्रास्टिक चेन्ज हुन सकेन। गेटा विमानस्थल होइन देखि लिएर चाहिँ तपाईँलाई थाहा छ, मेडिकल कलेजहरूदेखि लिएर धनगढी एयरपोर्टदेखि लिएर त्यहाँका धेरै सम्पदाहरू, खप्तड, उग्रतारा, बडी मालिकादेखि लिएर होइन बडी केदारसम्मका धेरै सम्पदाहरू छन्, तर त्यसलाई प्रचार प्रसार गर्न सकिएन क्या। जहिले राज्यको दृष्टिकोणबाट टाढा रह्यो, तर जनतालाई आश्वासन दिए राजनीतिक दलहरूले केन्द्रमा आए, त्यतातिर ध्यान दिएनन् भन्ने एउटा आरोप छ होइन, यो सत्य हो?
यसो छ, त्यो आरोप त छ तर त्यो पुरै सत्य त होइन। तर जति गर्नु पर्थ्यो, जति त्यहाँ पुगाउनु पर्थ्यो, त्यहाँका सम्पदाहरू, त्यहाँका पर्यटक क्षेत्रलाई जति त्यहाँ केन्द्रमा आइसकेर स्थापित गर्नुपर्ने हो, त्यो नपुगेको सत्य नै हो। तर हुँदै नभएको कुरा चाहिँ नि त्यो गलत हो। चाहिँ त्यसलाई चाहिँ पुगाउने राज्यको चाहिँ राज्यबाट ओझेलमा परेको छ भन्ने कुरामा केही हदसम्म म पनि सहमत छु। तर त्यसलाई जसरी विकास गरेर लैजाने ठाउँमा नेतृत्वले त्यहाँ पुगाउनु पर्ने, त्यहाँबाट चाहिँ पाँचचोटि हाम्रो सुदूरपश्चिमबाट प्रधानमन्त्री भइसक्नु भएको शेरबहादुर दाई लगायत भनौँ नि धेरै हुनुहुन्छ नि, त्यहाँ पुगाउने सवालमा चाहिँ नि अलिकता नपुगेको कुरा सत्य नै हो। तर अब चुनावको बेलामा आएर विभिन्न चाहिँ नि अब यो गर्छौँ गर्छौँ भन्ने जो पुरानो परिपाटी छ त्यही नै परिपाटी देखिया छ। तर अब त्यहाँबाट निर्वाचित भएर आइसकेपछि ती ओझेलमा परेका सम्पदाहरू, पर्यटक क्षेत्रहरू हरेक दृष्टिकोणले भनौँ नि त्यसलाई विकास गर्ने सवालमा चाहिँ त्यहाँका राजनीतिक दलका नेतृत्वहरू र त्यहाँबाट निर्वाचित हुने प्रतिनिधिहरूले चाहिँ सोच्नै पर्ने बेला हुन्छ। अब एकले अर्काको खुट्टा तान्नुभन्दा पनि एकजुट त्यहाँ सुदूरपश्चिमी विकासका निम्ति एकजुट भएर अगाडि जान सक्यौँ भने त्यहाँका सम्पदा र त्यहाँको विकासको निम्ति हामी सफल हुन्छौँ, नत्र एकले अर्कोको खुट्टा काटेर हामी अगाडि बढ्यौँ भने त्यो सम्भव छैन। खेमजी,
जाँदा जाँदै अब प्रचण्ड आजको दिनमा कस्तो नेता तपाईँको नजरबाट?
अब मेरो नजरबाट प्रचण्ड कस्तो नेता भन्दाखेरि हिजो सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याउँदासम्मको लागि उहाँ सफल हुनुहुन्थ्यो र त्यससम्म उहाँले नेतृत्व सही गर्नुभएको छ, त्यसको लागि उहाँलाई म धन्यवाद नै भन्छु। र त्यसपछि चाहिँ त्यसलाई संस्थागत गरेर लैजाने सवालमा र त्यो जनयुद्धको मर्मलाई बुझ्ने सवालमा चाहिँ पछिल्लोतिर चाहिँ अलिकता उहाँ अल्मलाउनु भयो, अलिकता चाहिँ नि उदासीनता देखिनु भयो। त्यस कारणले चाहिँ नि अलि चाहिँ सच्चिनुपर्छ र नसच्चे भनेपछि भनौँ त्यही उपलब्धि ल्याएका उपलब्धि पनि आफ्नै पालामा भनौँ नि आफैले क्रान्तिको नेतृत्व गरेर आफैले फेरि प्रतिक्रान्तिको नेतृत्व गरेको जस्तो देखिएको छ।
अब माओवादी त रहेन नि त अब महेशजी, होइन?
यसबाट चाहिँ बच्नुपर्छ प्रचण्ड।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व राष्ट्रिय सभाका सदस्य र तत्कालीन माओवादी केन्द्रका नेता, वामपन्थी नेता र पीडित घाइते द्वन्द्व पीडित महेश कुमार महरा सुदीर्घ कान्छा।
यो हो नेपाल,